नमस्ते, यहाँहरूलाई स्वागत छ। आज म एउटा विशेष दिनमा उपस्थित छु र विशेष विषय नै लिएर उपस्थित भएको छु। आजै मात्रै अलिकति क्वाइट डिप्लोमेसीमा राखेर नेपाल र मित्र राष्ट्र चीन बीच बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कमा हस्ताक्षर भएको छ। नेपालले यहाँभन्दा अगाडि केही यसमा वर्कआउट गरेर पठाएको थियो। त्यो वर्कआउट अनुसार चीनले पनि वर्कआउट गर्यो र केही अब विशेष गरेर अब सबैको ध्यानाकर्षण एउटा शब्दमा भएको छ। नेपालले ग्रान्ट मात्रै राखेको अवस्थामा चीनले त्यसलाई एड र एसिस्टेन्स भनेर परिवर्तन गरेको छ। अब भविष्यमा हरेक परियोजनाका लागि छुट्टा छुट्टै किसिमले मोडालिटी तय गरेर चाहिँ कार्यान्वयनमा जाने हो अथवा यसैलाई अम्ब्रेला एग्रिमेन्ट राखेर समान रूपमा सबै किसिमका परियोजनाहरूलाई लक्षित गरेर जाने हो, त्यो बारेमा म अहिलेसम्म क्लियर छैन र यसका सबै बेहोराहरू जब आउलान् तब तपाईँहरू समक्ष म राखौँला आफ्नो विश्लेषण र आफ्नो भनाइ। आज चाहिँ जब बीआरआईको फ्रेमवर्कमा हामीहरूले हस्ताक्षर गऱ्यौँ, यसलाई 2017मै हामीहरूले प्रारम्भिक रूपमा हस्ताक्षर गरेको हो र नेपालले हाम्रा मित्र राष्ट्रहरू, विभिन्न मित्र राष्ट्रहरूमध्ये माओवादीबाट प्रधानमन्त्री भइरहँदाखेरि बाबुरामजीले अमेरिकाको यस्तै अम्ब्रेला आउटफिट एमसिसी अन्तर्गत हामीहरूलाई केही सडक र transmission line, ultra high voltage transmission line बनाउनका लागि ग्रान्ट चाहियो भनेर अमेरिकासित चाहिँ प्रस्ताव गर्नुभएको थियो। त्यसै अनुसार एमसिसीमा हाम्रो हस्ताक्षर भयो र एमसिसी अहिले कार्यान्वयनको परिस्थितिमा छ। तर एमसिसीले दुईटा परियोजनालाई मात्रै लक्षित गरेर बजेट एलोकेट गरेर त्यहाँ भएका जति सम्झौताका शर्तहरू छन् तिनीहरूलाई मात्रै लागू हुने गरी गरिएको थियो भने अब बीआरआई पनि त्यस्तै अम्ब्रेला आउटफिट हो चीनको, जति आफ्ना मित्र राष्ट्रहरूलाई उसले सहयोग, आर्थिक सहयोग दिने हो अर्थात् अरू लजिस्टिक सहयोग दिने हो, त्यो बीआरआई अन्तर्गत नै गर्छु भनेर उसले निर्धारण गरिसकेको अवस्था छ। त यो अम्ब्रेला आउटफिट अन्तर्गत हामीले निर्धारण गरेका परियोजनाहरूलाई सबैलाई समान रूपले लागू हुन्छ कि अलग अलग व्यक्तिगत रूपले लागू हुन्छ, त्यसको हामीहरूले पर्खिनै पर्छ। र मलाई अहिलेसम्मको परिस्थिति हेर्दा लाग्दछ कि हरेक परियोजनाको वित्तीय अवस्था, आर्थिक अवस्था, रणनैतिक अवस्था र त्यसको चाहिँ मतलब लगानी, यी सबै विषयलाई लिएर अलग अलग मोडालिटी हुने हुनाले अलग अलग किसिमले अब कार्यान्वयनका लागि परियोजना पछि अलग अलग पूरक सम्झौता हुन्छ भन्ने अहिले मेरो विश्वास र विश्लेषण छ। आजको जुन हस्ताक्षर भयो, हस्ताक्षरमा दुईटा परियोजनाले मलाई विशेष गरेर चाहिँ बडो उत्सुक बनाएको छ र तिनै दुईटाको बारेमा मात्रै म यहाँ विश्लेषण गर्न गइरहेको छु। अरूको विश्लेषण पछि मैले धेरै मिडियाहरूमा पनि मेरा भनाइहरू आइसकेको अवस्था छ। एउटा हो रेल परियोजना र ओभरल्यान्ड कनेक्टिभिटी अथवा भनौँ अथवा सडक र रेलको कनेक्टिभिटी, र अर्को हो इनर्जी कनेक्टिभिटी। म पहिले सडकको कनेक्टिभिटीबाट जाउँ। नेपाल चाहिँ अलिकति अब दुईटा ठुला देशहरूको बिचमा हामीहरू छौँ, त्यो अब मैले यसको अवस्थितिको बारेमा केही भन्न चाहिनँ। तर यसपालि जुन कनेक्टिभिटीको कुरा आइरहेको छ, त्यो कनेक्टिभिटीमा सबैभन्दा महत्त्वपूर्ण म पूर्वदेखि सुरु गरौँ। यो हो टी लेखेको छु मैले यहाँ, यो चाहिँ हो तिप्ताला। तिप्तालाबाट ओलाङचुङ गोलासम्म सडक जोडिसकेपछि म कनेक्टिभिटी पहिले रोडको कनेक्टिभिटीमा आएँ। ओलाङचुङ गोलाबाट फुङलिङ अथवा ताप्लेजुङको सदरमुकामसम्म जोडिसकेको अवस्था छ। त्यो जोडिने बित्तिकै फुङलिङबाट तपाईँ मेची राजमार्गमा पनि जान सकिन्छ र अहिले चाहिँ यता तेह्रथुम म्याङलुङ हुँदै पनि आउन सकिने अवस्था हुन्छ त्यो जोडिएपछि। र यो किन महत्त्वपूर्ण छ भने त्यो मेची राजमार्गतिर छिरेपछि त्यो बाटो चाहिँ तमाम रूपले भारतको बोर्डरसँग भएका जति फिडर रोड छन् ती सबै फिडर रोडसित पनि जोडिन्छ र अन्तिममा गएर काकरभिट्टामा पनि जोडिन्छ र तल गएर भद्रपुरमा पनि जोडिन्छ। अर्थात् भारतको सबैभन्दा संवेदनशील जुन भूक्षेत्र छ, जसलाई चिकन नेक, सिलिगुडी कोरिडोर र कार्टोग्राफिक इस्तुमस भनिन्छ अङ्ग्रेजीमा, त्यो ठाउँमा चीनको सँग सिधा रोड सम्पर्कले जोडिन्छ। त्यस्तै अब किमाथाङ्काबाट पनि, अब किमाथाङ्का र तिप्ताला दुइटै के छ भने किमाथाङ्का अब यहाँ यसरी मैले यो धर्को तानेको छु, यो नुम्चु भ्याली हो। नुम्चु भनेको अरुण, अरुणलाई नुम्चु अथवा पुम्चु भन्छ तिब्बतमा। त्यो भेली नै भेली यता जुन हामीहरूको तातो पानी छ, यो तातो पानी हो टिए लेखेको, तातो पानीबाट उकालो गएर थोङ्ला पास छ 5000 मिटरको, त्यहाँबाट तल झरेपछि नुम्चु भ्याली आउँछ। र नुम्चु जो अरुणमा त तपाईँहरूलाई थाहा नै होला, यो हाम्रो चाहिँ धेरै वरसम्म लामटाङ हिमालको पनि केही उत्तरपट्टिको पानी चाहिँ नुम्चु अथवा अरुणमा जाने गर्दछ। त्यति लामो शिर छ तिब्बततिरै अरुणको। र त्यहाँबाट तल डिङ्ग्री उपत्यका अथवा नुम्चु उपत्यका झरिसकेपछि त्यहाँबाट नुम्चु नै नुम्चु, नुम्चु नै नुम्चु जान सकिन्छ र किमाथाङ्कातिर लाग्न सकिन्छ नुम्चु उपत्यकालाई छाडेर। त्यसै गरेर नुम्चु उपत्यकालाई छाडेर एउटा पहाड क्रस गर्ने बित्तिकै यो तिप्ताला पुगिन्छ। तिप्तालाको पानी चाहिँ तमोरमा जान्छ। त्यो पहाड क्रस गर्ने बित्तिकै तमोरको क्याचमेन्टमा पुगिन्छ। त्यो हिसाबले अब किमाथाङ्का पनि गएर खाँदबारीसित जोडिन्छ। खाँदबारी जोडिएपछि अब तपाईँ खाँदबारी तल हुँदै हिलेमा जोडिन्छ, तपाईँलाई थाहा छँदैछ, तल धरान जोडिन्छ अथवा जोडिन्छ। अर्कोतिर के छ भने यो जुन तिप्तालाबाट आएको बाटो छ, अहिले तमोर कोरिडोर लगभग लगभग सुरु भइसकेको छ, राम्रै बाटो बनिसकेको छ। त्यो तमोर कोरिडोरबाट पनि अब काबेली तल झरिसकेपछि जब तमोर कोरिडोरको र पाथर जाने फिदिम जाने बाटो छुटिन्छ, त्यहाँबाट कोरिडोरै कोरिडोर, त्यहाँबाट पनि बरा क्षेत्र हुँदै चतरा आउन सकिन्छ। यस किसिमले नुम्चु उपत्यकालाई चाहिँ पुरै पूर्वी नेपालसित त्यो दुईटा कनेक्टिङ पोइन्टले जोड्दछ। तातो पानी र केरुङसित र कोरोला, यो कोरोलासित पनि हामी जोडिएकै छौँ। र अहिले चाहिँ अनि अर्को हिल्सा, अब कोरोलासित जोडिएर हामी पोखरामा जोडिन्छौँ, तातो पानी र केरुङबाट काठमाडौँमा जोडिन्छौँ, पोखरा र काठमाडौँ पनि जोडिएकै छ, यो कुरो मैले भनिराख्नु परेन। अब हिल्सालाई पनि सिमीकोटसित जोड्दाखेरि यहाँनिर कहीँ पर्छ, यहाँ पर्छ सिमीकोट। अब सिमीकोट पनि कर्णाली राजमार्गबाट जोडिने, अब हामीहरू केही वर्षमा जोडिने अवस्थै छ, अहिले अब धेरै बाटो खनिसकेको अवस्था छ। त्यहाँबाट पनि के छ भने सिधै भारतको बोर्डर जोडिन्छ। पहिले नै अब सिद्धार्थ राजमार्ग र अरू राजमार्गहरूबाट महेन्द्र राजमार्ग हुँदै भारतको बोर्डरमा पोखरा र काठमाडौँ त उहिलेदेखि जोडिएका छन्, मैले भन्नै परेन। यस किसिमले अहिलेको जुन कनेक्टिभिटीको परिस्थिति छ, रोड कनेक्टिभिटीको परिस्थिति, यसले पुरै भारत र चीनलाई चाहिँ एकअर्कामा सडक सञ्जालबाट जोड्ने अवस्था छ। अब यसको स्ट्राटेजिक र अब इकोनोमिक इम्प्याक्टहरू पछि म कुरा गरौँला। अब आयो रेलको कुरा। मलाई यो चाहिँ रेलको बडो अझ उत्सुक छु। रेल चाहिँ अब अहिले यो लासा भयो, लासादेखि यहाँनिर काहीँ सिगासे पर्छ, यहाँ यता यता कतै पर्छ सिगासे, सिगासेसम्म रेल चाइनाले ल्याइसकेको छ। अब मैले पूर्वपट्टिको मैले यहाँ चाहिँ मैले ड्रइङमा देखाइनँ, पूर्वपट्टि लासाबाट पूर्व चाहिँ यो यार्लुङ स्याङ्पो भन्छ, यार्लुङ स्याङ्पो भने ब्रह्मपुत्रको किनारै किनार नियान्चीसम्म पनि रेल पुर्याइसकेको छ। नियान्चीबाट चाहिँ के हो भने अरुणाचल प्रदेश नजिकै पर्छ, तवाङको नजिकै पर्छ, यद्यपि त्यहाँ अलिकति ठुलै पास पार गर्नुपर्छ। अब त्यो चाहिँ इन्डियासित जोड्नका लागि नियरेस्ट पोइन्टमा नियान्चीमा पनि लगेर चिनले रेल राखेको छ। अर्को चाहिँ सिगासेबाट पनि 350 किलोमिटर मात्रै हो नथुला, जो सिक्किममा पर्छ, त्यहाँसम्म पनि रेल लिएर आएको छ। अब सिगासेबाट सागा, मैले किलोमिटर ठ्याक्कै भनिनँ, लगभग 300 किलोमिटर त होला, सागासम्म रेल लिएर आउने। अब सागाबाट फेरि त्यो रेललाई सागाबाट के छ भने पूर्व दक्षिण लिएर आउनुपर्छ। त्यहाँ पाइकोत्सो, सो भनेको झिल हो तिब्बतियन भाषामा, पाइको झिलसम्म लिएर आउनुपर्छ। त्यो पाइको झिलबाट सिधै माथि चढ्नुपर्छ रेल र त्यो चाहिँ माला भन्ज्याङ छ, त्यो 5200 मिटर पर्छ। अहिले पनि सडक ल्याइरहेको छ, त्यो माला भन्ज्याङको 5200 मिटरबाटै आउँथ्यो पहिले, अहिले अलिकति तल उसले चाहिँ 4900 4850 मिटरमा उसले सुरुङ खनेर लिएर आएको छ सडक। अब त्यही 4850मा सुरुङै खनेर अर्को रेलको लिएर आयो भने पनि त्यहाँबाट फेरि 2700-2800 मिटर तल केरुङ, केरुङबाट तल झरेर अब त्रिशुली हुँदै काठमाडौँ लिएर आउनुपर्ने हुन्छ रेल। अब यो आफैमा एउटा चाहिँ त बहुतै खर्चिलो परियोजना हो र त्यसलाई काठमाडौँसम्म लिएर आउँदाखेरि अहिले हाम्रा आर्थिक क्रियाकलाप, हाम्रो बजारको साइज, यो सबै कुराले चाहिँ यसलाई आर्थिक र वित्तीय रूपमा परिभाषित गर्ने अवस्था म देख्दिनँ र यसको अथवा आर्थिक र वित्तीय प्रयोजन ठुलो हुने स्थिति देख्दिनँ। त्यो अवस्थामा काठमाडौँ र चाहिँ लासा, काठमाडौँबाट सिगासेसम्म रेल जोडियो र चाइना त्यसको लागि उत्सुक भयो भने, हुन त यो अब अध्ययन गर्ने हो, अध्ययन गरेर डिपिआरबाट कस्तो प्रतिवेदन आउँछ, डिपिआर कस्तो निक्लिन्छ त्यो हेर्नै बाँकी छ। तर यति चाहिँ म स्योर भन्छु, किनभने व्यापारिक र यस्ता परियोजनाको बारेमा बकाइदा म अध्ययन गर्दछु र मलाई आइडिया छ। त्यसले हेर्दाखेरि नेपालको बजारको साइज र नेपालको व्यापारको साइज हेर्दाखेरि नेपाललाई मात्रै लक्षित गरेर यो परियोजना सम्भव छैन। फेरि यसलाई लगेर भारतसित जोडौँ न त भन्दाखेरि चीनको तिब्बतमा आएको रेल हो, स्ट्यान्डर्ड गेज 1400 एमएमको हुन्छ। अब भारतको रेल हो ब्रोड गेज, यो 1500 भन्दा बढी 1600 हुन्छ कति मैले ठ्याक्क भन्न सकिनँ, ठुलो हुन्छ। भारतको रेल चीनको लिगमा चढ्नु पर्यो भने त्यो रेलका लागि सानो हुन्छ चीनको लिग। चीनको रेल भारतको लिगमा चढ्नुभयो भने रेलका लागि भारतको लिग ठुलो हुन्छ। त्यसकारण एक अर्काका रेल एक अर्काको लिगमा चढ्न सक्दैनन्। त्यो अवस्थामा अब भारतसित हाम्रो जुन अहिलेको कनेक्टिभिटी छ त्यो कनेक्टिभिटीलाई प्रयोग गर्ने हो भने यसको सबभन्दा उत्तम उपाय के हुन्छ भने भारतको रेल काठमाडौँ लिएर आउने, चाइनाको रेल पनि काठमाडौँ लिएर आउने र काठमाडौँलाई पल्टी गर्ने ठाउँ, प्यासेन्जर र गुड्स पल्टी गर्ने ठाउँ गरेर दुईटाको 2.5 अरबको जनसङ्ख्या, दुईटाको अब 2.5 अरब पनि भएन, झन् 3 अरबको जनसङ्ख्या चाहिँ एक अर्कासित जोडियो भने, र अब 3 अरब भन्दा हुन्छ किनभने स्वाभाविक रूपले बङ्गलादेश पनि जोडिन्छ, 3 अरब जनसङ्ख्यालाई यसरी काठमाडौँबाट रेलबाट जोड्न सकियो भने यो चाहिँ मतलब संसारकै उदाहरणीय परिस्थिति निर्माण हुन्छ र यो ठुलो ट्रान्जिट हुन्छ। हामीलाई अरू कुनै वरदानै चाहिँदैन। यो कुरो 2008 मैले सपनाका गाथाहरू भन्ने पुस्तकमा त नक्सासहित लेखेको परियोजना पनि हो। अब त्यतिखेर बिआरआई आउँछ कि आउँदैन भन्ने पनि मलाई त थाहा थिएन। अब यसको बारेमा एउटा टेलिभिजनमा मैले धेरै कुरा गरेको पनि छु र यो चाहिँ रेलको परिस्थिति यो देखिन्छ। तर भारतसित नजोड्ने स्थितिमा चिनिया रेल काठमाडौँ आयो भने यो रणनैतिक प्रयोग हुन्छ र रणनैतिक रूपले चीनको परियोजना काठमाडौँ नेपाल ल्याएर त्यसको अर्थ भनेको भारतमाथि दबाब निर्माण गर्ने हुन्छ। र यसको बृहत्तर अर्थ के हुन्छ भने जहिले पनि चीनलाई अन्डमान सागर र मलक्का स्टेटमा जुन प्रकारको इन्सेक्युरिटी अथवा असुरक्षा महसुस हुन्छ त्यसमा भारतलाई दबाब दिएर आफ्नो सुरक्षाको प्रत्याभूति लिनका लागि चीनलाई भयङ्कर ठुलो यो औजार हुनेछ। यसको रणनैतिक अर्थ यो हो। अब दोस्रो चाहिँ अब रेलबाट म ट्रान्समिसन लाइनको कनेक्टिभिटीमा जान्छु है। यो पनि मलाई बडो रोमाञ्चक लागेको छ। अहिले यहाँ मैले यहाँ यो अर्को ड्रइङ हेर्नुहोस्, यहाँ जी लेखेँ, यो केरुङ हो, केरुङबाट यो एस लेखेँ, यो सागा हो, अनि यो लासा हो, लासाबाट यो पूर्व नियन्ची हुँदै पूर्व चाहिँ म त आम्दो र यहाँ चाहिँ सिचुवान, पश्चिम सिचुवान। यो मैले जी लेखेको गिरमट हो, छिङ्गाई स्टेट हो, छिङ्गाई स्टेटको सहर गिरमटलाई गोलमट पनि भन्छन्, त्यो सहरलाई जीले मैले इन्डिकेट गरेँ। अहिले चाइनाको ट्रान्समिसन लाइनको अवस्था के छ भने यो बडो चाइनाले पनि गजब गजब काम गरेको छ।
संसारकै सबैभन्दा उच्च भूस्थलमा बनिएको ट्रान्समिसन लाइन छ, extra high voltage transmission line। 500 केबीको सेगमेन्टको ट्रान्समिसन लाइन लासाबाट यो नियान्ची हो, नियान्ची हुँदै आम्दो हुँदै सिचुवानसम्म पुगेको छ र लासाबाटै यो चाहिँ छिङ्गाईसम्म पुगेको छ। यसमा लगभग लगभग 5200 मिटरको उचाइमासम्म चाइनाले टावर बनाएको छ। त्यहाँ अब त्यसको फाउन्डेसन बनाउन कति गाह्रो हुन्छ, प्राविधिक रूपले बुझ्नुहुन्छ, सिमेन्ट जमाउन कति गाह्रो होला 5200 मिटरकोमा। फेरि सबै सडक बनेको ठाउँको स्थिति पनि हुँदैन। अब ट्रान्समिसन लाइन त अलग किसिमले पनि जान्छ, सडकभन्दा बाहिरबाट पनि जान्छ, बडो दुष्कर र संसारको सबैभन्दा महँगो यो चाहिँ मतलब सर्किट हो। यो मल्टी सर्किट छ, 500 केबिएको चाहिँ ultra high voltage transmission line चाइनाको। तर लासालाई सागासित, जुन अहिले हामीहरूले कुरा गरिरहेका छौँ, सागासित चाहिँ उसले 220को ट्रान्समिसन लाइनले जोडेको छ र सागामा 4700 मिटरमा एउटा सब स्टेसन बनाएको छ। संसारकै सबैभन्दा उच्च स्थानमा रहेको सब स्टेसन हो यो, 220को सब स्टेसन छ। र केरुङबाट माला भन्ज्याङ क्रस गरेर यही सब स्टेसनमा हामीहरूले जोड्नुपर्ने हो ट्रान्सबोर्डर कनेक्टिभिटी। अब यसमा प्रश्न उठ्छ, यसको पनि अब सम्भाव्यताहरू सबै कुरा त अध्ययनहरू आउलान्। यत्रो लामो high voltage transmission line cross गरेर जानुपर्ने ट्रान्समिसन कस्ट कति पर्छ इनर्जीको र हामीले हाम्रोबाट बेच्ने इनर्जी कतिमा बेच्नुपर्छ उसका लागि सहज हुनका लागि, यो बडो चाहिँ मतलब अनुत्तरित प्रश्न हो। यसै पनि यहाँको अब जो कन्डक्टरको यो जुन एम्बियन्ट कन्डिसन भन्छ, एम्बियन्ट कन्डिसन भनेको अहिले जुन हावा चाहिँ मतलब टेम्परेचरको परिस्थिति छ नि, अहिलेको एम्बियन्ट कन्डिसन यही भनिन्छ। यहाँ जुन मतलब 5200 मिटरको एम्बियन्ट कन्डिसन, त्यही तार लिएर फेरि तल चाहिँ मतलब 2500-2600 मिटरको एम्बियन्ट कन्डिसन, 3800 मिटरको एम्बियन्ट कन्डिसन, बडो चाहिँ मतलब यो प्राविधिक रूपले निकै दुष्कर विषय हो कि त्यो स्वाट्टै लाइन तन्काए जस्तो मात्रै होइन। त्यसमा चाहिँ मतलब प्राविधिक इन्जिनियरिङ पनि त्यतिकै कम्प्लिकेटेड छ। त्यस्तै कम्प्लिकेटेड इन्जिनियरिङबाट यहाँबाट लिएर गएर उहाँ अब उसको फेरि कन्जम्सन के छ भने तिब्बतमा त कन्जम्सन हुँदैन। कन्जम्सन हुनका लागि कि गोलमठ पुर्याएर गोलमठबाट सिनिङतिर लिएर जानु पर्यो, छिङ्गाईबाट सिनिङतिर लिएर जानु पर्यो, होइन? कि चाहिँ उसले चाहिँ मतलब आम्दोबाट क्रस गरेर तपाईँको सिचुवानतिर लिएर जानु पर्यो मास चाहिँ कन्जम्सन हुनलाई। अब इन्डियासित चाहिँ हाम्रो बोर्डर जहाँ सटेको छ त्यहाँ नै कन्जम्सनको केन्द्र छ। अब चाहिँ चाइनाको हकमा एकदमै सुदूरवर्ती क्षेत्रमा कन्जम्सनको केन्द्र छ। अब यसलाई पनि वेट गरौँ। यो चाहिँ के भने बडो रोमाञ्चक मलाई दुईटा परियोजना लागेको छ, रेलवे र यो ट्रान्स बोर्डर, यो चाहिँ मतलब transmission line, high voltage transmission line। अब यी दुईटाको बारेमा मैले चाहिँ यहाँहरूलाई विश्लेषण र व्याख्या गरेँ। बाँकी कुरो चाहिँ अब यसको डिपिआर आएपछि र यसका वित्तीय र आर्थिक सूचकहरू आएपछि अनि यहाँहरू समक्ष त्यसलाई हेरेर प्रस्तुत हौँला। अब यसको रणनैतिक कुरा चाहिँ म यो कनेक्टिभिटी, अब म यता फेरि आएँ कनेक्टिभिटीको, यो जुन ल्यान्ड कनेक्टिभिटी छ, रेलवे र रोडवेजको कनेक्टिभिटी, यसको केही स्ट्राटेजिक विषयमा पनि हामीहरूले चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने लाग्छ। सुरुमा नेपालको भूगोल जुन छ त्यो भूगोलबाट भारत अत्यन्तै डिफेन्सिभ भएको र 62को युद्धमा जुन भारतको अनुभव रह्यो त्यो अनुभवका आधारमा र त्यहाँभन्दा अगाडि नै पनि नेपालमा रणनीतिक रूपमा आफू प्रिभेल गर्नुपर्छ भन्ने जुन भारतको आफ्नो नजरिया थियो, त्यो नजरिया अनुसार भारतले नेपालमा आफ्नो डेभलपमेन्ट एसिस्टेन्स अथवा विकास सहयोग गरेको हो। त्यो भनेको के हो भन्नुहुन्छ भने नेपालको सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको काठमाडौँ र पोखरा हुन्। अङ्ग्रेजसँगको युद्ध पनि तपाईँले हेर्नुभयो भने पोखराभन्दा सिधा तल बटौलीमा युद्ध भएको छ, काठमाडौँभन्दा सिधा तल भिक्षाखोरीमा युद्ध भएको छ र काठमाडौँको अर्को प्रवेश बिन्दु सिन्धुलीमा युद्ध भएको छ। यो तिनवटा पोइन्ट हेर्नुहोस्।
यो तिनवटा पोइन्ट मध्ये दुईटा पोइन्टबाट पोखरा र काठमाडौँ जोड्ने काम भारतले धेरै पहिले नेहरूकै पालामा त्यो परियोजना अगाडि गरेर त्यतिखेर जस्ता सडक हुन्थे त्यस्तै हिसाबले त्रिभुवन राजपथ र सिद्धार्थ राजमार्ग बने। त्यो भारतको बोर्डरसित काठमाडौँ र पोखरा जोडिएको अवस्था थियो। 62को वार पछाडि उसलाई चाहिँ कुनै पनि बेला नेपालमा आफ्नो सेक्युरिटी कोरिडोर निर्माण गर्नुपर्छ भन्ने ठुलो एहसास भयो र जुन 17 सालको कुमा महेन्द्रलाई जसरी चाहिँ नेहरूले सपोर्ट गरेका थिए त्यो त अब धेरै दस्तावेजमा आइसकेका छ, मातृका प्रसादको जीवनीमा पनि आइसकेका छ। मैले त बीपीलाई अपदस्थ गर भनेको थियो, पार्लियामेन्ट नै अपदस्थ गर भनेको थिएन भनेर मातृका प्रसाद कोइरालालाई नेहरूले भनेको विषय पनि आइरहेको छ। बीपी र नेहरूको केमिस्ट्री पटक्कै मिलेको थिएन, त्यो त अब धेरै दस्तावेजले प्रमाणित गरिसकेको अवस्था हो। र त्यो 62को वारमा त्यो त्यस पछाडि 62 आयो, यो त 60 एक डेढ वर्ष अगाडिको कुरो, यो 62 भने 19। र त्यसका लागि इन्डियालेकै चाहिँ मतलब रिकमेन्डेसनमा नेपालमा महेन्द्र राजमार्ग निर्माण भयो इन्डियाको सेक्युरिटी कोरिडोरको रूपमा। त्यसैले महेन्द्र राजमार्गको तपाईँले निर्माणमा कसले कति सहयोग गर्यो भनेर हेर्नुभयो भने 800 किलोमिटरभन्दा बढी, 1027 किलोमिटरमा 800 किलोमिटरभन्दा बढी इन्डियन एसिस्टेन्सबाट बनेको हो पहिले महेन्द्र राजमार्ग। र बाँकी 99 किलोमिटर पनि चाहिँ भारतको तात्कालीन रणनीतिक साझेदार सोभियत सङ्घले दिएर बनेको हो, बाँकी मात्रै अरूले बनाएको अवस्था हो। भनेको 900 किलोमिटरभन्दा 100 किलोमिटर मात्रै लगभग लगभग अरू किसिमबाट बन्न गएको छ। त्यसमा पनि अब के र के अरे अम्लेखगञ्जबाट अरे पथलैयाबाट हेटौडासम्म चाहिँ त पछि भारतले, पहिले त अमेरिकाले बनाइदिएको सडक भयो। अब त्यस्तै गरेर नारायणघाटसम्मको सडक हो क्या र अरूबाट बनेको, त्यस्तै अलिकति सडक मात्रै अरूबाट बन्न गएको छ। त्यसकारण यसमा रणनैतिक रूपले भारतले उहिले चासो व्यक्त गरेको, तर त्यो चासो व्यक्त गर्दा गर्दै आधुनिक युगमा हेर्नुहुन्छ भने कस्तो स्थिति आयो भने भारतको बोर्डरबाट काठमाडौँ र पोखरामा फास्ट ट्र्याक बन्नै नसक्ने स्थिति आयो। कति गर्दा पनि बन्दै बन्दैन, न रेलवे बन्छ। हेर्नुहोस् त, के अरे बर्दिवासबाट काठमाडौँ जोड्ने सडक पनि जापानले त खुर्कोटमा त्यसै यसै यसै घुमाए त होइन होला नि त, स्वाट्ट त्यस्तो चाहिँ म त ढुङ्ग्यान छ त, ढुङ्ग्यानमा स्वाट्टै छेडिदिएको भए जापान जस्तो देशले छेड्न नसक्ने भन्ने कुरो होइन। त्यसका लागि त्यत्रो बायो इन्जिनियरिङ के के इन्जिनियरिङ पनि जियो इन्जिनियरिङ पनि गर्नु पर्दैन थियो। तर त्यो भनेको के भने जियोग्राफिकल डिस्टेन्स र टाइम डिस्टेन्स बढाएर मात्रै तपाईँको बर्दिवास र काठमाडौँ जोडिया छ। त्यसै गरेर मुङलिन थ्रु जोडिनु भनेको पनि जियोग्राफिकल डिस्टेन्स र टाइम डिस्टेन्स बढाएको हो। कहिल्यै कुलेखानीबाट आउने बाटो राम्रो नबन्नु भनेको पनि जियोग्राफिकल डिस्टेन्स र टाइम डिस्टेन्स बढाएको हो। फास्ट ट्र्याकको झगडा पनि जियोग्राफिकल डिस्टेन्स र टाइम डिस्टेन्स बढाइएको हो। यस किसिमले लामो समयदेखि हेर्नु हो भने इन्डियाको जुन रणनैतिक चासो छ त्यो चासो अनुसार भारतको बोर्डरसँग हाम्रो कनेक्टिभिटी अगाडि बढिरहेको अवस्था छैन। अब चीनको चासो अनुसार चीनको बोर्डरसँग चाहिँ अहिले कनेक्टिभिटी द्रुतताका साथ अगाडि बढिरहेको अवस्था छ। अब यसले के भने चीन र भारत शिथिलीकरणको अध्यायमा गएर एकअर्काका आर्थिक रूपमा पूरक भएर काम गरुन्जेल त हामीहरूलाई बल्ले बल्ले छ, तर रणनैतिक टकराव भएको दिन हाम्रो स्थिति के होला भन्न सकिन्न। त्यसकारण यसलाई अब जब हामी रणनैतिक रूपले पनि चीनको कनेक्टिभिटीलाई उपयोग गरेर भारतमाथि दबाब दिएर हामी ट्रेड अफ गर्न चाहन्छौँ भने भारतसँगको कनेक्टिभिटीलाई प्रयोग गरेर भारतसँगै र चीनसँग ट्रेड अफ गर्न हामीहरूले जान्नुपर्छ। त्यसका लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने फास्ट ट्र्याक तुरुन्त बन्नका लागि यसलाई एसेट मोनिटाइजेसन अन्तर्गत अहिले सरकारले घोषणा गर्नुपर्छ र यसलाई कर्पोरेट सेक्टरबाट बनाउन दिनुपर्छ। यसले हाम्रो राष्ट्रको ढुकुटीमा को दबाब पनि कम गर्छ। यसले कमसेकम भारतीय बोर्डरसित एउटा फास्ट ट्र्याकको कनेक्टिभिटी स्थापित गरिदिन्छ। दोस्रो, जसरी भए पनि ब्रोडगेजको चाहिँ मतलब स्टडी भइसकेको अवस्थामा रक्सौलबाट ब्रोडगेज रेल लिएर आउनुपर्छ। यसले हामीहरूलाई मेरिटाइम कनेक्टिभिटी, समुद्रसितको पहुँचमा पनि सहज बनाइदिन्छ र भारतका सम्पूर्ण सहरहरूसित हाम्रो सम्पर्क साधेर चाहिँ पशुपतिनाथको बजारीकरण पनि बढी गर्न सकिने अवस्था हुन्छ। अब सकिन्छ भने अब यसपालि त्यतै अब पोखरा एयरपोर्टको एक्सपिरियन्स खास चाहिँ सकारात्मक रहेन। चिनले ग्रान्टमा त परिणत गर्दैन, हाम्रो त अपेक्षा थियो। म त ग्रान्ट र यो लोन पनि बाइलेटरल हिसाबले लिने कुराको बिस्तारै बिस्तारै म विरोधी हुँदै आएको छु आजकल। यसको बारेमा अरू च्यानलमा मैले बोलेको छु, पछि बोलौँला, अहिले समय अलिकति बढी भइसक्यो। अब चीनसित हामीहरूले बीआरआईको चाहिँ फ्रेमवर्कमा यति हस्ताक्षर गरेर सर्वसम्मत रूपमा नेपालीहरू अगाडि बढिसकेपछि चीनको कम्तीमा एउटा दायित्व हुन्छ कि नेपालले पोखरा एयरपोर्टको कर्जा एकैपटक चुक्ता गर्छु भनेर भन्दाखेरि चीनले त्यो ग्रहण गर्नुपर्छ। र मेरो सरकारलाई नम्र निवेदन छ, बरु आउटसोर्सिङ गरेर आन्तरिक कर्जा उठाएर भए पनि पोखरा एयरपोर्टको कर्जा चीनलाई एकैपटक चुक्ता गर्नुपर्छ र त्यसको टेक्निकल डिडिए गराएर एसेट मोनिटाइजेसन अन्तर्गत कुनै कर्पोरेट क्षेत्रलाई त्यो हस्तान्तरण गरेर निश्चित शर्त, जस्तो भारतका यतिवटा सहरसित तिमी कनेक्टेड हुनैपर्छ, मध्यपूर्वका यति सहरसित, फार इस्टका यति सहरसित, दक्षिण पूर्वका यति सहरसित यति समयभित्र कनेक्टेड हुनुपर्छ भनेर शर्तै राखेर त्यो एयरपोर्ट हामीहरूले सञ्चालन गऱ्यौँ भने यो चाहिँ भारतसित हाम्रै हितका लागि असल ट्रेड अफ पनि हुन सक्छ, किनभने भारतीय सहरहरूबाट आउनु र यसले भारतलाई अतिरिक्त हवाई रुट हामीहरूलाई दिनका लागि बाध्यात्मक स्थिति पनि निर्माण गर्दछ। त्यसका अब हामीले यो सडकको त्यो लाल समर्पणवादबाट प्रभावित भएर मात्र आफ्ना निर्णय गर्ने होइन कि देशलाई केन्द्रबिन्दुमा राखेर, देश राष्ट्रको हित र राष्ट्रको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर चीन र भारतसित ट्रेड अफ गर्नुपर्छ। आज यो बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर भएको दिन मैले आज यहाँहरू समक्ष यति विश्लेषण आफ्नो ब्लग मार्फत राखेँ। उपरान्त जे जे तथ्यहरू आउँदै जान्छन्, आफूले भनेका केही विषयहरू अब तथ्य इतर रहेछ भने त्यसलाई सुधार्ने र नयाँ आएका तथ्यहरूलाई विश्लेषण गर्ने जमर्को गर्ने नै छु। धन्यवाद।